आज फेरि हामीले यो मेनली दसैँपछिको मार्केट चाहिँ के हुन्छ भन्ने भिडियो लिएर आइसकेको छौँ। दसैँपछिको पर्सेप्सनले मैले एनालाइसिस गर्दैछु, त्यही भएर अलिकति त्यही अनुसार नै सोच्नु होला हजुरहरूले पनि है। अब यो चाहिँ मैले भनिराखेको छु, यो मेरो व्यक्तिगत एनालाइसिस हुनेछ, यसबाट कोही पनि इन्फ्लुएन्स नभइकन आफ्नै एनालाइसिस गर्नु होला। ल, त्यति भनिसकेपछि सुरु गरिहालौँ। जस्तै यो हप्ता के भयो हाम्रो, तपाईँको यो कारोबार हेर्ने हो भने 40 बिलियन भनेको 40 यो अर्बको कारोबार देखियो एक हप्तामा है। योभन्दा अगाडिको हप्तामा के थियो हाम्रो प्यानिक सेलिङ भएको थियो है, जसमा चाहिँ हाम्रो जम्मा 72 करोडले यो प्यानिक सेलिङ, यो रातो क्यान्डल चाहिँ हाम्रो के थियो प्यानिक सेलिङ लिएर आएको थियो भने अहिलेको क्यान्डल के छ हाम्रो तपाईँको यो एसएमसीमा हेर्नुहोस् है, मैले पढाउने होला एसएमसी कन्सेप्ट हो। एसएमसीमा यो इक्वल लो है, यो होल लो र यो इक्वल लोको लिक्विडिटी चाहिँ लियो, तर मेरो अझ एक्सपेक्टेसन चाहिँ के थियो, अझ यो दुईवटा क्यान्डलको इक्वल लो छ, अझ यो लिएको भए अझ बेस्ट हुन्थ्यो। तर तपाईँको बिचमै के भयो, तपाईँको यता 15 मिनटको यो अन्तिम एभरेजिङ हट्यो अनि अनेक कुराहरू हटेर जस यो मार्केट सकारात्मक भएर चाहिँ यो तेस्रो यो दुईवटा भयो, यो नम्बरसँग तेस्रो भयो, तेस्रो लिक्विडिटी नलिकन यो दुईवटाको यो पहिलो र दोस्रो लिक्विडिटी लिएर मार्केट माथि जाँदैछ। तर यसको मतलब अब के यो पुरै नै माथि जान्छ त है? यसमा चाहिँ म अहिले पर्सनल्ली मैले भनिहालेँ, मेरो लागि चाहिँ के हुन्छ भने म आज अलिकति जो जसलाई अलिकति सिस्टममा बसेर काम गर्न मन छ है, एज अ सिस्टमेटिक तरिकाले कुरा गर्छु आज म, डिस्क्रिसनरी भन्दा पनि यो डिस्क्रिसनरी सिस्टमेटिक मैले भिडियो बनाइसकेको छु है। त्यो अनि यसमा आज मैले इएमए जोडेर 9 र 18, यो चाहिँ हाम्रो जुन हाम्रो यो युनिभर्सल इएमए जस्तै हो, मैले यसको बारेमा भिडियो बनाइसकेको छु। यो जोडेर चाहिँ मैले हजुरलाई केही ट्रिकहरू पनि दिनेछु है त। ल हेरौँ, अब जस्तै अब हामीले कसरी हेर्ने भयौँ, तपाईँको मैले यो एमएसएस हेर्दाखेरि हेर्नुहोस् है, अलिकति यसमा चाहिँ ध्यान दिनुहोस्, किनभने हामीले आज इएमए जोडेर हेरेको छौँ है। इएमए जोडेर हेर्दाखेरि चाहिँ म यो एमएसएस चाहिँ तपाईँको कि 9 र 18 हेर्नुहोस् है, यो भनेको के हो, यो ओरेन्ज भनेको 9 हो, हरियो भनेको के हो 18 हो। भनिसकेपछि यो हरियो क्यान्डल, यो हरियो इएमए, यो 18 को इएमए है, यो 18 को इएमए माथि अर्को एउटा क्यान्डल क्लोज हुन्छ या 18 को इएमए माथि एमएसएस बन्छ भने त्यो चाहिँ मेरो लागि भ्यालिड हुन्छ है। गएर एकचोटि हिस्ट्री टेस्ट गर्नुहोस् हजुरहरू पनि। किन मैले मेरो लागि भने, किनभने अब कोही धेरैजना विद्यार्थीहरू अलिकति इन्फ्लुएन्स हुनुहुन्छ क्या फेरि है, सरले यो भन्नुभयो ल यति भनिसकेपछि त ल अब यो 18 एमए माथि आउने बित्तिकै म हाम फालिहाल्छु, त्यो भन्न खोजेको होइन। आफ्नै एनालाइसिस गर्नुहोस्। मार्केटको हिस्ट्री हेर्दाखेरि है, मार्केटमा जति हिस्ट्री हेर्नुहुन्छ तपाईँको के छ, यो 18 एमए माथि तपाईँको एमएसएसको लाइन होइन, 1H मा बनाउनुहुन्छ अथवा डेलीमा बनाउनुहुन्छ, एमएसएसको लाइन चाहिँ विकलीको 18 भन्दा माथि छ। जस्तै यहाँ त हेर्नै परेन, अप क्रसमा त अहिले हेर्नै परेन है, अप क्रसमा त तपाईँ माथि नै हुन्छ। डाउन क्रस विकलीमा डाउन क्रसको इएमए भएको बेलामा, जस्तै यहाँ के छ हाम्रो डाउन क्रस छ, यहाँ हेर्नुहोस् है, यो डाउन क्रस भएको बेला के छ हजुरको यो 18 माथि है, 18 माथि चाहिँ क्यान्डलले एमएसएस दियो भने भनेको तपाईँको एमएसएस लाइन बनाउनुहुन्छ। यसरी राम्रोसँग बुझ्नुहोस् है। जस्तै अहिले के छ हाम्रो 18 को लाइन यहाँ छ, हेर्नुहोस् है, 18 को लाइन मैले यो बनाएँ, यो हाम्रो के भयो 18 को लाइन भयो। ल जस्तै मानौँ मैले के गरेँ 1H मा गएँ, म 1H मा गएर अब मैले एमएसएस लाइन बनाउँछु भने योभन्दा माथि हुनु पऱ्यो कि है। कतिपयले यहीँ एमएसएस आयो, यो एउटा क्यान्डललाई एमएसएस मानेर गर्नुभयो होला, त्यस्तो नगर्नुहोस्। पहिला 18 एमए भन्दा माथि, किनभने 18 र 9, 9 र 18 को मैले मिनिङहरू भनिसकेको छु। 18 माथि आउनु भनेको के हो, डाउन क्रसमै पनि मार्केट 18 एमए माथि आउँछ भने त्यसमा हामीले केही पोजिटिभ एक्सपेक्ट गर्न सक्छौँ है। भनेपछि योभन्दा माथिको हाम्रो कुन छ अर्डर ब्लक जोन, राम्रोसँग हेरौँ, योभन्दा माथिको हाम्रो अर्डर ब्लक जोन यो छ भनिसकेपछि हाम्रो के भयो, अबको मार्केट चाहिँ सिफ्ट भनेको तपाईँको योभन्दा माथि 2733 सम्म नपुगिकन चाहिँ हजुर आत्तिन पर्दैन, किन दसैँ लाग्दैछ, अझै एक दिन खुल्ला दसैँ अगाडि है, त्यो पछि सिधै दसैँपछि नै हो खोल्ने है। त्यही भएर अहिले आत्तिहाल्न पर्ने अवस्था छैन, किनभने हाम्रो नोभेम्बर डिसेम्बर कमाउने सिजन फेरि आउँदैछ, त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नुहोस्। सरी है, अहिले अब हाम फालेर त्यो आफ्नो पैसाहरू फ्रिज गराउनु भन्दा अहिलेलाई प्रिपेयर भएर बस्नुहोस्। र अहिलेको लागि हामीले देखेको एमएसएस पोइन्ट भनेको के हो 2733 हो, आत्तिन पर्दैन। योभन्दा अगाडि सर म त छुट्छु होला, तपाईँले अब छुटे मैले के गर्न सक्छु, हामी ट्रेडर हो, ट्रेडर भनेको मैले भनिहालेँ नि होइन, तपाईँको होल यति मुभ हुन्छ भने हामीले लिने भनेको के हो 60%। जहिले पनि यो कपीमा लेखेर राख्नुहोस् है, फेदमा किन्न सक्दैनौँ, टुप्पोमा बेच्न सक्दैनौँ, सिम्पल कुरा ट्रेडरले।
अब इन्भेस्टर हुँदा के छ, जति घट्यो त्यति एभरेजिङ गर्दै जान्छ उसले, त्यही भएर उसको बटम पनि पर्ला, अनि जति माथि बढ्दै जान्छ त्यति बेच्दाखेरि टुप्पो पनि पर्ला इन्भेस्टरको लागि है। तर एज अ ट्रेडर तरिकाले यदि हजुर ट्रेडर बन्न आउनुभएको भने ट्रेडर माइन्डसेटले सोच्नुहोस्। ट्रेडर माइन्डसेट भनेको 60%, होल मुभको 60%, 20% तल हामीले सेक्रिफाइस गर्नुपर्छ, माथि 20% सेक्रिफाइस गर्नुपर्छ है। होइन मलाई त बिबिस नै चाहिन्छ, छोडिदिनुहोस्, तपाईँ ट्रेडर नबन्नुहोस्, होइन तपाईँको लागि है। ठिक छ, मलाई के अरे एउटा मुभको मलाई 60% भयो भने यो मेरो लागि इनफ हो, ठिक छ, त्यो मान्छे ट्रेडर बन्छ है। सर मलाई त यहीँ किन्न पऱ्यो, यहीँ तल किन्न पाएको भए हुन्थ्यो, त्यसरी हुँदैन क्या मार्केट, त्यसरी काम गर्दैन। एमएसएस भनेको के हो? जहिले पनि एमएसएस भनेको के हो? मार्केटले कन्फर्मेसन दिइसकेपछि आउने पोइन्ट हो। कन्फर्मेसन दिइसकेपछि आउने पोइन्ट भनेको के भयो? हाम्रो यत्रो मुभ त लस भयो नि त हो। यति यसको लागि प्यासेन्स चाहियो क्या हजुरलाई। ट्रेडर बनाउने भनेको यो प्यासेन्सले, यो प्यासेन्स छ कि छैन? एउटा हरियो क्यान्डल, यहाँ त तपाईँको कतिवटा हरियो क्यान्डल बन्छ भन्छ, एउटा हरियो क्यान्डलमा उफ्रिने मान्छे ट्रेडर हो कि यसरी एमएसएस कुर्ने मान्छे ट्रेडर हो होइन? भावनामा कतिको बग्छ, कतिको आफ्नो भावनालाई आफ्नो अलिकति अडिग भएर बस्न सक्छ, स्थिरता कतिको छ है। स्ट्राटेजी आफूमा ठुलो कुरो होइन, स्ट्राटेजी त बन्यो त, एमएसएसको स्ट्राटेजी हो। यो कटेपछि भाइ यहाँसम्म कुर्न सक्नुहुन्छ, त्यसले हो क्या यसलाई ट्रेडर बनाउने त है। यसमा चाहिँ सधैँ यो इएमए को कुराहरू यो एकदम ख्याल गर्नु होला, किन भन्दाखेरि तपाईँको यो अप क्रस डाउन क्रस मैले भिडियो बनाइसकेको छु, एकदम इम्पोर्टेन्ट हुन्छ यो कुरा चाहिँ। अप क्रस गइसकेपछि खासै इएमए को त्यति रोल भएन, किनभने हामी यो बुलिस बायस चाहिँ भइसक्यौँ। अब यो डाउन भनेको बियरिस बायस हो। अब डाउन भइसकेपछि पनि हामीले कहाँ चाहिँ हामीले एक्ट गर्न सक्छौँ भन्दाखेरि 18 एमभन्दा माथि हलले बनाएको एमएसएस लाइन चाहिँ 18 एमए भन्दा माथि पऱ्यो भने हामीले एक्ट गर्न सक्छौँ। त्यो चाहिँ अहिले केमा देखिएको छ? 2733 मा देखिएको छ है। यो कुरा चाहिँ अलिकति एकदमै अब जस्तो तपाईँ के लाग्ला, यो त अब जसरी माथि जाने देखिएको छ सर, यो त 100% माथि जाने देखिएको छ, त्यो तल नआउन्जेल माथि जाने देखिन्छ क्या, तपाईँको माइन्डसेटै त्यसरी प्रोग्राम भएको छ क्या। अब जस्तै यहाँ हेर्नुहोस् त, यो क्यान्डल हेर्नु है, मैले यहाँ अलिकति उगाएर देखाउँछु है। ल यो हरियो क्यान्डल हेर्नुहोस् है, यो हरियो क्यान्डल के छ, अब यत्रो भोल्युमले ब्रेक गरेको छ, यत्रो भोल्युमले ब्रेक गरेको छ, अनि यो के छ, यो पहिला रेजिस्टेन्स ब्रेक गरेको छ। अब यो पछि मार्केट यसरी तल आउँछ कसले सोचेको थियो होला? जबसम्म तल आउँदैन तबसम्म त्यो माथि पनि जान्छ जस्तो देखिन्छ क्या, 100% त्यो पनि 80-90 हो र है। त्यही भएर त्यस्तोमा चाहिँ नफस्नुहोस्, आनन्दले कुर्नुहोस्, कुर्न सिक्नुहोस्, प्यासेन्स देखाउनुहोस्, पहिले आफ्नो जोनहरू बनाउनुहोस्, त्यो जोन नआइकन मार्केटमा एक्ट गर्ने काम नगर्नुहोस् है। त्यो अनुसार हेर्दाखेरि चाहिँ हाम्रो सिम्पल यस्तो देखियो। अब पैसाहरू केमा फ्लो भएको छ त्यो एकचोटि मजाले रिसर्च गर्नुहोस्। जस्तै पैसा फ्लोको कुरा मैले भनिहालेँ, 21 बिलियन 21 अर्बको कारोबार भएको छ। ल जस्तै मानौँ तपाईँको माइक्रो कति कारोबार भयो है, माइक्रोमा तपाईँको 1 अर्ब, 1.3 अर्ब, ब्याङ्किङमा कति भयो हेर्दै जाउँ सबैतिर होइन, अलिअलि 2 अर्ब। अनि तपाईँको ल इन्सुरेन्सहरूको के छ अवस्था, इन्सुरेन्सको त पक्कै उनै होला होइन। ल एकचोटि इन्भेस्टमेन्ट आयो, इन्भेस्टमेन्टको हेरिहालौँ, इन्भेस्टमेन्ट 1.4 अर्ब छ है। अब इन्सुरेन्सको कस्तो छ, इन्सुरेन्सको हेरौँ, तपाईँको इन्सुरेन्सको के छ, 1 अर्ब पनि छैन होइन, किनभने अब यो हुने कुरा पनि भएन। इन्सुरेन्सलाई अब सबैभन्दा धक्का परेको अहिले के छ यो भनेको 76 करोड नन लाइफको होइन, अब लाइफको त्यस्तै 1 करोडभन्दा मुनि नै छ। भनेपछि पैसा कहाँ फ्लो भएको छ पहिला त्यो थाहा पाउनुहोस् कि। जस्तै अब अदर्सतिर के छ, अदर्समा 2.9 बिलियन छ है। अब यो अदर्स ठिक छ कि, किनभने अलिकति धेरै कारोबार यसमा देखिएको छ है। अनि तपाईँको के छ, विकलीबाट हेर्दाखेरि पनि चार्ट राम्रै देखिएको छ। अप्टिमल ट्रेड इन्ट्री त हामीलाई चाहिने होइन। यो लो टु हाई हेऱ्यो, अप्टिमल ट्रेड इन्ट्रीमा आइसकेपछि यसको कस्तो छ अप्टिमल ट्रेड इन्ट्रीको रियाक्सन हेर्नुहोस्। अप्टिमल ट्रेड इन्ट्री भनेको 0.618 भन्दा मुनि आयो भने है, यहाँ आएर माथि गएको छ। त्यो पछि यहाँ चाहिँ तपाईँको अप्टिमल ट्रेड इन्ट्री नआइकन 50% माथि गएको छ। अनि त्यो पछि चाहिँ के छ यहाँ, अब अहिले चाहिँ तपाईँको यहाँ बुझ्नुहोस् है, हामीले यो यसरी हेर्दाखेरि चाहिँ अब फेरि हामीले यो लो चाहिँ लिँदैनौँ। किन लिँदैनौँ, यो मेरो प्राइभेट स्टुडेन्ट चाहिँ राम्रोसँग थाहा छ, तपाईँहरू पनि राम्रोसँग सुन्नुहोस्। जस्तै हाम्रो के भयो, यो मैले पहिला भिडियोमा पनि भनिसकेको छु, डाउन क्रस पछिको लो लिने हो, अप क्रस पछिको हाई भनेको के भयो, अप क्रस पछिको हाई भनेको सिधै यो छ हाम्रो मेजर है। त्यही भएर यो बिच के भयो, यो हाई लो भनेको हाम्रो माइनर भयो। त्यही भएर हामीले के गर्छौँ, योदेखि यो समय हेर्छौँ। जस्तै अगाडि के छ हाम्रो, यो डाउन क्रस पछिको लो लियौँ, अप क्रस पछिको हाई लिँदाखेरि मार्केट के छ अप्टिमल ट्रेन्डमा आएर माथि गयो। त्यस्तै अब त्यो पछिको मेजर भनेको हाम्रो के छ, डाउन क्रस पछिको लो यो भयो, अप क्रस पछिको हाई यो भयो। भनिसकेपछि अब के छ, यसको पनि हामीले सिम्पल होइन, अब के छ, यो अप्टिमल ट्रेन्डमा अलिकति आइसकेको चाहिँ रहन्छ है। तर पनि के छ भने हामीले यो स्टकहरूमा चाहिँ राम्रो पर्फर्मेन्स छ, स्टकहरूमा चाहिँ तपाईँको यसरी स्ट्राटेजीहरू बनेको छ भने त्यो ठिक हुन्छ है। अब यो यसको मतलब मैले अदर्समा गएर हाम फाल्नुहोस् भनेको चाहिँ छैन। फेरि मैले चार्ट हेर्दै जाँदाखेरि अहिले यो मैले योभन्दा अगाडि हेरेको पनि थिइनँ है, यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस्। त्यहाँ ट्रेडिङ के छ हेरौँ है, ट्रेडिङ भनेको ल हेर्नुहोस् है, यसरी पनि थाहा हुन्छ कि इएमए युज गर्नु भने के छ, यो डाउन क्रस छ, डाउन क्रस गरेँ यहाँ यसले लो खोज्दैछ है, लिनै छ भने के छ बुलिस बायसका सेक्टरहरू लिउँ कि। अब जस्तै होटेल्स के छ, होटेल्समा नि राम्रै असर गरेको होला सायद, हेरौँ के छ होटेल्समा, ए होटेल्समा के छ डाउन क्रस दियो होइन, यसले पनि के छ लो खोज्यो है। भनेपछि अब यो अप खोजेकोहरू कुन कुन छ त, जस्तै हाम्रो यो ब्याङ्किङ पनि डाउन गयो। यसरी बायस यसरी छुट्याउनु, कुन सेक्टरमा कुन बायस छ भनेर यसरी छुट्याउन सकिन्छ, अप क्रसमा छ कि डाउन क्रसमा छ है, यसरी चाहिँ हामीले हेर्न सकिन्छ। जस्तै अब फेरि एउटा अब लास्ट कुरा सुन्नुहोस्, डाउन क्रस हुँदैमा हामी के छ बेरिस बायसै बसिराख्ने, कहिले नकिन्ने त्यो होइन। त्यो डाउन क्रस हुँदा हुँदै पनि कुनै सेक्टरमा अप क्रसमा बसिराखेको छ, डाउन क्रस आउनु सकेको छैन भने त्यो आफैमा एसएमटी भयो, त्यो ठिक छ। अब होइन डाउन क्रस छ भने के गर्ने, सिम्पल, अब यो डाउन क्रस गरेको छ भने पनि हामीले यति अब नेप्से पनि डाउन क्रस छ, डाउन क्रसै हो। अब के नेप्से 1 विकमा अप क्रस नआएको नहेर्ने होइन, मैले के भने 18 माथि एमएसएसको लाइन चाहिँ के हुनु पर्यो, 18 माथि हुनु पर्यो, चाहे सेक्टरको होस् चाहे नेप्सेको होस्। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एक्ट गर्न सक्छौँ। यो चाहिँ मैले तपाईँलाई नोभेम्बर डिसेम्बरको लागि स्ट्राटेजी भनिदिएको छु है। नोभेम्बर डिसेम्बरमा अब जुन जुलाईमा कमाउनुहोस् भन्दाखेरि कमाउनु भयो, धेरै विद्यार्थीले कमाएर मलाई डेटाहरू आयो, तर मैले सोचेको जस्तो अझै आएन, किनभने ग्रुपमा त्यत्रो एउटा ग्रुपमा उहाँ 11 के अरे यो 1000 माथि हुनुहुन्छ, अर्को ग्रुपमा 200 माथि हुनुहुन्छ होइन। अनि तपाईँको त्यसमध्येमा यो 15-20 जना 20-25 15-20 जनाको डेटा आउनु भनेको खासै ठुलो कुरो भएन। एटलिस्ट 50 जना 100 जनाको त आउनु पऱ्यो नि। अब यो यसमा त मैले भनिदिएको थिएँ अगाडि कमाउनु सक्नु भएन। अब नोभेम्बर डिसेम्बरको नि अलि मुभ है, अब यो फेरि नोभेम्बर डिसेम्बर आइसकेको छैन, हेर्नुहोस् है, आज सेप्टेम्बर 25 छ है, अक्टोबर नोभेम्बर अझै एक महिना छ, नोभेम्बर डिसेम्बर जनवरी है अझै एक महिना प्रिपेरेसन टाइम छ। त्यसमा चाहिँ तपाईँको एमएसएसहरू दिएला, हजुर स्टकहरू त्यो फिल्टरेसन होला, वाच लिस्टमा स्टकहरू होला पर्लान्, अनि त्यो अनुसारहरू एक दुईवटा स्टकहरू लिएर स्टप लसहरू राखेर सेट भएर बस्नु होला है। अनि त्यो पछि के छ नोभेम्बर डिसेम्बरमा पनि कमाउन सक्नु भएन भने चाहिँ अब मैले हजुरलाई गर्न सक्ने ठाउँ केही पनि छैन है। त्यो चाहिँ एकचोटि आफै सोच्नुहोस् ल। अनि अब अर्को कुरा भनेको अब यसमा के भयो लिक्विडिटी तरिकाले ल हेर्नुहोस् है, यहाँ अब यो यहाँ एउटा के छ भन्दाखेरि यो प्राइभेट स्टुडेन्टको लागि पनि काम लाग्छ। जस्तै मैले लिक्विडिटी यो एक्सटर्नल लिक्विडिटी इन्टरनल लिक्विडिटी कुराहरू गरेको छु है। तपाईँ के भयो अगस्तको लास्टमा हेरौँ है, यो अगस्तको 31मा मैले यो भर्टिकल लाइन बनाएँ। अन्त के छ हाम्रो यो अगस्त महिनाको लो कुन भयो, यो भयो है। राम्रोसँग बुझ्नुहोस्, सबैजनाले बुझ्नुहोस् है। तपाईँ के भयो यो लोलाई चाहिँ के भयो सेप्टेम्बरमा यो क्यान्डलले ब्रेक गर्यो, हेर्नुहोस् है यो क्यान्डलले ब्रेक गर्यो। यो भनेको के भयो हाम्रो एसएसएलको क्यान्डल भयो, सेल साइड लिक्विडिटीको क्यान्डल भयो। यसको हाई भनेको हाम्रो कुन भयो, यो भयो। अब मार्केट चाहिँ योभन्दा माथि आयो भने हाम्रो बुलिस हुनु पर्थ्यो है, योभन्दा माथि आयो भने बुलिस हुनु तर मार्केट धेरै तल गयो, रेन्ज ठुलो भयो। रेन्ज ठुलो हुने बित्तिकै हामी के गर्छौँ अब अरू महिनाको लोहरू खोज्छौँ। जस्तै यो कुन महिनाको लो हो, यो हाम्रो जुन महिनाको लो यो भयो। जुन महिनाको लोलाई ब्रेक गरेको क्यान्डल कुन छ, यो छ। अब यो ब्रेक गरेको क्यान्डलको माथि यो भनेको के भयो एसएसएलको क्यान्डल भयो। जस्तै यहाँ यो क्यान्डल भयो, यो एसएसएलको क्यान्डल भयो, अनि योभन्दा माथिको हाम्रो के भयो, योभन्दा माथि हामी बुलिस बायस हुन्थ्यौँ। त्यस्तै अब के भयो एसएल क्यान्डल यो भयो। अब हामी के भयो यो लाइन सर र यहाँ आयो, योभन्दा माथि हामी बुलिस बायस भयौँ। तर मैले के भने अब यो बुलिस बायस भयौँ भन्दा हामी फालिहाल्ने होइन, किन भन्दाखेरि हाम्रो एमएसएसको लाइन हेरौँ है, विकलीको हाम्रो 18 माथि मार्केट आएकै छैन होइन। अनि त्यो अनुसार हामीले एमएसएस लाइन बनाउने हो भने हाम्रो एमएसएस लाइन कुन हुन्छ तपाईँको 2733तिर पर्छ, 2733तिर पर्छ। त्यसकारण हामीले यो लाइन है, यो यसलाई म कलर चेन्ज गर्छु, राम्रोसँग बुझ्नुहोस्, यो भिडियोलाई तिनचोटि हेर्नुहोस्, यो गोल्डन कुराहरू भनिरहेको छु है मैले। मार्केटमा गएर एकचोटि रिसर्च गर्नुहोस्, टेस्ट गर्नुहोस्, हेर्नुहोस्, ब्याक टेस्ट गर्नुहोस् कसरी काम गरेको छ होइन। सिम्पल हामीले के भयो यो महिनाको लोहरू हेर्ने हो, लोलाई ब्रेक गरेको क्यान्डल तल एसएसएल छ, त्योभन्दा माथि गयो भने हामी बुलिस बायस हुन्छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ एक्ट गर्छौँ। बुलिस बायस हुँदैमा नेप्से फेरि टुप्पै पुग्नुपर्छ भन्ने छैन, नेप्से यहीँ खेल्दै पनि के हुन्छ स्टकहरू चाहिँ माथि गइरहेको हुन्छ बुलिस बायस आइसकेपछि है। तर अहिलेको अवस्था के छ डाउन क्रसमा चाहिँ हाम्रो यो बनिदियो होइन। अब डाउन क्रसमा यो बनिदियो जुन चाहिँ हाम्रो के छ 18 एमए भन्दा तल पर्छ यो लाइन है। यो पनि हाम्रो एमएसएसकै लाइन हो। यो एमएसएस हेर्ने दुई तरिका हुन्छ, एउटा एक्सटर्नल लिक्विडिटी इन्टरनल लिक्विडिटी। एउटा चाहिँ मैले 1Sमा गएर सिम्पल त्यो लो लो हाईको पोइन्टबाट त्यो के अरे अर्डर ब्लक जोन बनाउने, अनि त्यो अर्डर ब्लक जोनलाई ब्रेक गरेपछि त्यो एमएसएस भयो। मैले प्रायः कुरा हुन्छ त्यो। तर अर्को हाम्रो लिक्विडिटीको हेर्न मिल्ने यो इम्पोर्टेन्ट भनेको कुन हो, कुन मन्थको लोलाई चाहिँ मार्केटले ब्रेक गर्यो अनि त्यो ब्रेक गरेको क्यान्डललाई मार्केटले फेरि के छ रिभर्स गरेर माथि आयो भने के छ हाम्रो, त्यो मार्केटले फेरि के भयो ट्रेन्ड चेन्ज गर्यो। जस्तै यहाँ के भयो, यो जुनको लोको लिक्विडिटी लियो अनि माथि गयो, सिम्पल बुझाइ है। तर के छ विकलीमा हाम्रो डाउन क्रस छ, डाउन क्रस भइसकेपछि हामी बेरिस बायसमा अब हामी बुलिस आउनको लागि के हुनु पर्यो, यो हरियो माथि मार्केट आउनु दिनु पर्यो। त्यसको लागि अहिलेको लागि हाम्रो पोइन्ट कुन भयो, हरियो माथि आउने भनेको हाम्रो पोइन्ट भनेको कुन भयो, तपाईँको यो भयो 2733 तिरको लाइन है। त्यसकारण अहिले आत्तिहाल्न पर्दैन, किन भन्दाखेरि मैले भनिहालेँ दसैँ लागिरहेको छ, त्यहाँ अहिले यहाँ हाम फालिहाल्दाखेरि फेरि पछि है अलिकति के अरे पछुताउनु पर्ने अवस्था आउला। त्यस कारण अलिकति माथि जानु दिएर केही पनि फरक पर्दैन, किनभने हामीलाई 100% मुभ चाहिने होइन, हामीलाई 60% मुभ भयो हुन्छ है। यसरी चाहिँ हामीले एमएसएसहरू छुट्याउन सक्छौँ। मैले भनिहालेँ एमएसएसको मैले दुईवटा कुरा गरेँ आज, एक्सटर्नल लिक्विडिटी, इन्टरनल लिक्विडिटी। जस्तै माथिको पनि हामीले त्यसरी नै हेर्न सक्छौँ है। माथिको कहिलेबाट बेरिस बायस लाग्छ भन्ने कुरा मैले प्राइभेट स्टुडेन्टहरूलाई राम्रोसँग यो हाम्रो यो मैले यहाँ यो ब्याच 1 भइरहेको थियो त्यो बेला मैले कुरा गरिसकेको थिएँ। जस्तै के भयो हाम्रो मार्चको हाई यो भयो, मार्चको हाई ब्रेक गरेको क्यान्डल कुन थियो, यो मैले भिडियोमा पनि भनेको छु होला, यो हरियो क्यान्डल थियो। भनेपछि यो हरियो क्यान्डल मुनि आइसकेपछि के भयो हाम्रो बेरिस बायस सुरु भयो भन्ने कुरा मैले गरिसकेको थिएँ। यो भनेको के भयो तपाईँको बाई साइड लिक्विडिटी क्यान्डल भयो, यो हरियो क्यान्डल हेर्नुहोस् है राम्रोसँग, यो हरियो क्यान्डलको बाई साइड लिक्विडिटी क्यान्डल भयो, यसको लो भनेको यो भयो। सेल साइड लिक्विडिटीको क्यान्डलको लागि हामीले हाई लिन्छौँ, यो हाई लिन्छौँ, यसलाई ब्रेक गरेको क्यान्डलको लागि बाई साइड लिक्विडिटीलाई हामीले के लिन्छौँ, लो लिन्छौँ। सेल साइड लिक्विडिटीको क्यान्डलको लागि हाई, बाई साइड लिक्विडिटी क्यान्डलको लागि लो। यो लो ब्रेक गरेपछि बेरिस बायस, यो हाई ब्रेक गरेपछि बुलिस बायस, सिम्पल है। अहिले चाहिँ के छ यो विकलीमा डाउन क्रस दिएको भएर हामीले एक्ट नगरिहाल्ने हो, नभए अरू बेलामा यो विकली अप क्रसमा या 18 भन्दा माथि हुन्थ्यो भने हामीले यहाँ एक्ट गरिसकेको हुन्थ्यौँ। तर अब अहिले केही समय पर्खनुहोस्, नआत्तिनुहोस्, किन भन्दाखेरि अहिले के छ भने मार्केटमा तपाईँको यो सबै कुरा सुधार हुँदै आए पनि प्यानिक त गइसकेको छैन नि त, अझै डाउटहरू त छ नि त अझै पनि। पहिला त डाउटहरू क्लियर हुनु दिनुहोस्, डाउटहरू क्लियर भएको हामीलाई कसरी थाहा हुन्छ, हामीले टेक्निकल मान्छे, हामीले टेक्निकल हेरेर थाहा पाउने हो, मान्छेलाई गएर सोध्दै हिँडेर त काम छैन। त्यो टेक्निकल कसरी थाहा हुन्छ, 2733 मा मार्केट छोयो भने चाहिँ ल डाउटहरू क्लियर भएछ, अब मार्केट मान्छेहरू आशावादी छन्, ठिक छ, हामीले अब केही आश गर्न सकिन्छ भनेर बुझ्दा हुन्छ है। यसरी चाहिँ हाम्रो एमएसएस हेर्ने पोइन्टहरू मैले राम्रोसँग ट्रिकहरू भनिदिएँ। यो चाहिँ मजाले दसैँ बिदामा मजाले यो बारेमा राम्रोसँग स्टडी गर्नुहोस्। बिएसएल एसएसएलको कुराहरू एकदमै इम्पोर्टेन्ट छ हरेक महिनाको यसरी होइन भर्टिकल लाइन तान्नुहोस् हरेक महिनामा। जस्तै यहाँ हेर्नुहोस् होइन जुलाईको अन्तिम, जुलाईको अन्तिममा ताने होइन, अनि तपाईँको अब यो के भयो अब अर्को जुनको अन्तिममा यसरी तान्दै जानुहोस्, अनि कुन मार्केटले कुन मन्थको हाई लोलाई ब्रेक गरेको छ त्यो हेर्दै जानुहोस् है। त्यसबाट हाम्रो के भयो यो बुलिस बायस र बेरिस बायस हाम्रो सेक्टरमा नै हुन्छ, नेप्सेमा नै हुन्छ है। अब स्टकहरूमा चाहिँ एकचोटि आफै गएर ट्राई गर्नुहोस्, स्टकमा चाहिँ मैले त्यसरी भन्दिनँ है। नेप्से र सेक्टरमा चाहिँ यो के अरे बायसको कुरा हो, बायसको कुरा चाहिँ हामीले नेप्से सेक्टरमा गर्छौँ, स्टकमा भन्दा पनि स्टकमा त हामीले सिस्टम लगाउने हो है। तर पनि एकचोटि स्टकमा गर्छ हेर्नुहोस्। तर खास यो कन्सेप्ट भनेको के को लागि हो, नेप्से र सेक्टरहरूको लागि हो है। ल सायद मैले भन्न पर्ने जति यो लिक्विडिटीको कुरा गरेँ, 9-18 को आज मैले यो कुराहरू पनि गरेँ। ल यसलाई अब राम्रोसँग हेर्नुहोस्, यता टेक्निकल ट्रेडर भइसकेपछि दुःख गर्न पर्यो, मार्केटमा कन्सेप्ट बुझ्न पर्यो, अन्डरस्ट्यान्डिङ बढाउनु पर्यो है। यो एउटा हरियो रातो क्यान्डलमा उफ्रिन भएन, मैले भनिरहेको छु ट्रेडरको दिन आउँदैछ है। त्यसकारण त्यो दिनको सही सदुपयोग गर्नु छ भने अब यो विधामा राम्रोसँग स्टडी गर्नुहोस् होइन, टिका पनि लाउनुहोस्, रमाइलो नि गर्नुहोस्, तर दुःख पनि गर्नुहोस्। किनभने जो सक्सेस भएको छ त्यसको अगाडिको हिस्ट्री हेर्ने हो भने म दसैँमा टिका लाउँदै चङ्गा उडाउँदै मैले करोडौँ कमाएँ भन्ने स्टोरी भेट्नुहुन्न कि, गएर खोज्नुहोस् त कतै। दसैँको बेला टिकाको दिन पनि मैले टिका के अरे लाउने बित्तिकै फेरि गएर म चार्ट हेर्थेँ, रिसर्च गर्थेँ होइन। कतिपय साथीहरूमा तास खेल्न जान्थेँ, म चाहिँ यता फर्केर ल्यापटपमा आउँथेँ, चार्ट हेर्थेँ, अनि दुःख गरेर कमाएको भन्दा यो अलिकति रिलायबल सुनिन्छ कि ए म त तास खाँदै के अरे तास खेल्दै जाँड खाँदै हिँड्थेँ अनि मार्केटमा यसो हरियो क्यान्डल देखेर उफ्रिदिएको, करोडौँ कमाएर आज त अरबपति भयो यार। सुनिन्छ यस्तो स्टोरी हावा नि तावाको। तपाईँ यिनी यो बन्न खोज्ने है, सेक्रिफाइस छैन, रमाइलो हिँड्या छ, चिया पसलमा गयो त्यो एउटा हरियो क्यान्डल बन्यो भने ठुल्ठुलो कुरो गरेको छ, रातो क्यान्डल बन्यो भने चिया पसलै जान छोडिदिएछ, अनि अरबौँको सपना देख्छ। त्यसरी हुँदैन है।
मैले भनेको जसरी यो मजाले रिसर्च गर्नुहोस्, टेक्निकल्ली एकदमै मोस्ट इम्पोर्टेन्ट कन्सेप्टहरू मैले गरिदिएको छु। यो डिटेलली त मैले यो भिडियोमा भ्याइनँ, अरू भिडियोमा पछि पछि फेरि थप्दै जाउँला इन्टरनल लिक्विडिटीको, यो चाहिँ एक्सटर्नल लिक्विडिटीको कुरा गरेँ है, त्यो अनुसार चाहिँ हामी गर्दै जाउँला। ल सायद यति नै आजको लागि मैले यति नै गरेँ। ल धन्यवाद।